दर्शकबिन, श्रीमान भने विदेशमा, श्रीमती भने यता 15 दिनदेखि बेपत्ता लापत्ता, अझैसम्म केही पनि थाहा छैन। दर्शकबिन, यतिखेर मेरो छेउछेउमा तपाईँले दुईजना व्यक्ति देखिरहनु भएको छ। एकजना हराउनेको बुबा, एकजना हराउनेको ससुरा। दुईजना सम्धि मिलेर यतिखेर हामी कहाँ आइपुग्नु भएको छ? छोरी अथवा बुहारी कहाँ गए, कता गए, यी सबै कुरा बुझ्नका लागि हामीले उहाँसँग बोलाएका छौँ। अन्तिम पटक उहाँहरूसँग के कुराकानी भएको थियो, उहाँहरूलाई के आशंका छ, अहिलेसम्म छोरी कहाँ छिन्, बुहारी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कतै केही दुर्घटना पो घट्यो कि, कतै केही भयो कि भन्ने कुरा आशंकाले, डरले, त्रासले यतिखेर दुईजना बुवाहरू आउनु भएको छ। दर्शकबिन, हामी उक्त बहिनीको फोटो स्क्रिनमा लगाइदिनेछौँ। कृपया तपाईँहरूले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि हराइरहेकी 15 दिनदेखि बेपत्ता भइरहेकी चेलीको चाँडोभन्दा चाँडो भेटियोस् र परिवारलाई शान्त मिलोस् भन्दै म दुवैजनालाई स्वागत गर्दछु। नमस्कार। तपाईँलाई पनि नमस्ते।
नमस्कार,
ल, मैले एक एक गरेर सोधेँ ल। तपाईँको नाम?
मेरो नाम बरातो शर्मा,
तपाईँ हराउनेको के पर्नुहुन्छ?
बुवा
बुवा। हराउने चाहिँ तपाईँको छोरी, के नाम हो उहाँको?
छोरी सुस्मिता शर्मा।
सुस्मिता शर्मा। कति दिन भयो हराएको? फेरि एकपटक भनिदिनुहोस्।
हराएको 23 गते बुधबार, कुन महिना थियो? पुसको 23 गते बुधबार पुस बिहान यस्तै 9 9:30 बजीतिर घरबाट निस्केकी, आमा घर जान्छु भनेर ससुराली भएर निस्केकी, न आमा घर न ससुराली, त्यहाँदेखि लापत्ता।
पुसको 23। जे होस्, उसको ससुराली, उसको श्रीमानको घरबाट निक्लेर तपाईँको घर आउँछु, माइती आउँछु भनेर निक्लेको, त्यहाँदेखि बेपत्ता भयो।
हजुर, बेपत्ता, न आमा घर आइन् न माइत गइन्।
ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु। तपाईँको नाम?
आनन्द शर्मा।
तपाईँको चाहिँ हराउने तपाईँको छोरा कहाँ छ?
बुहारी। छोरा विदेशमा छ, मलेसियामा।
कुन देशमा? मलेसियामा।
हजुर।
अनि तपाईँको बुहारीले के भनेर हिँडेको थियो?
मेरो बुहारीले अब यस्तै बिहानै
अलिकति आउनु।
9 बजे उठो, उठेर मुख हात धोएर अनि उसले आफ्नो कपडा सपडा फेरेर अनि त्यो आफ्नो कुर्ता सुरुवाल लायो। अनि एउटा अलिकति ठन्डा ठन्डा थियो, अनि ठन्डामा एउटा हाफ ज्याकेट थियो त्यो पनि लायो। अनि झोलामा फेरि झोलामा त्यो सामान के के हालो, सुटर हालो, हालेर अनि साइकलमा ला उ गरो, राखो, साइकलमा आँगनमा राखेर अनि छोरी पनि छ, हामी पनि छौँ। बुहारी कहाँ हिँड्नुभयो? म साइकल लिएर मकै खेत जान्छु, मकै हेर्न, मेरो साइकल नलानु, साइकल घरमै राख्नु। अनि बुहारीले भन्यो होइन बुवा, म इला के भन्छ हौ,
माइती?
माइती आमालाई स्वेटर पुर्याएर आउँछु, स्वेटर पुर्याएर आउँछु अनि तपाईँ जानु, त्यो कुरा भनेर। अनि फेरि सासूलाई भनौँ, सासू यो सब्जी चाहिँ केलाएर राख्नु, म छिटै आइहाल्छु, त्यो भनेर अनि निक्सेको। तर अहिलेसम्म पनि पतै लागेन। अनि मैले अहिले हेर्छु, एकछिन हेर्छु, दुई छिन हेर्दा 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 2-3 बज्यो। फेरि गएँ म बजार, नजिकै बजारको उहाँको नजिकै छ। अनि बजार गएँ, बजार सम्झिनाले भेटो, तर मैले त्यतिखेर बोलाएन। फेरि मैले सम्झेँ आइसक्यो होला घर। त्यतिखेर फेरि मैले फर्केर चिया खाएर घर आएँ। घर आएपछि घरमा हेर्छु छैन। फेरि मैले त्यतिखेर नै बाइक लिएर अनि बाबु छोरा दुईजनै गएँ सम्धिनीको घर, कि बुहारी आएको छ सम्धिनी। अनि मैले अह छैन त। अनि तपाईँले कान्छो छ, कान्छो छोरा, कान्छो छोरा।
छोरा भन्नाले? ए तपाईँ अर्को छोरा।
अनि जाउँ छोरा, अनि सम्धिनीको घर पत्ता लगाउँ छ कि छैन। अनि गएँ, त्यहाँ त छैन। अनि सम्धिनीलाई भने यस्तो यस्तो सुटर पुर्याउन तपाईँलाई भनेर निस्केको, अहिलेसम्म अब पत्ता छैन, नानी त्यहाँ रुइराखेको छ, अब बडा मुस्किल म भयो त। त्यति भनेर फेरि म घर आएँ। अब नानी रुँदैछ। घर आएपछि म त्यहाँनिर बसेँ। अनि नातिनी
नाति कि नातिनी? नातिनी कति उमेरको छ?
2.5 वर्ष
मात्र 2.5 वर्षको। ए, त्यो नानीलाई छोडेर तपाईँको बुहारी त्यो बेला हिँड्यो।
हिँड्यो। अनि मैले आफन्तहरूमा चारैतिर फङ्सन लाएँ, जेठान छ आफ्नो ससुरालतिर, उहाँको माइतीतिर, अनि कहीँ अह बोले आएको छैन, आएको छैन भनेर। अनि मैले अब के गर्नु, राति पनि भयो।
रातिमा त अब कहाँ जाने बाबु छोरा दुईजना, त्यो फेरि नातिनीलाई लिएर त्यो छोड्दैन अब मलाई आमा नभेटिकन। नछोडेपछि अनि म घरमा बसेँ। अनि सम्झिनी पनि त्यति रात बस्यो। अनि फेरि अर्को भोलिपल्ट बिहानदेखि खोज्दा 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 खोज्दै पत्तो लागेन। अनि एउटा दाइकोमा मैले गएँ। दाइकोमा गएपछि उहाँलाई
आउनु न सर, अलिक राम्रो आउने ठाउँमा भाइ, उहाँको बार बार नेटवर्क गइरहेछ। अनि जस्तो तपाईँको बहिनी होइन, तपाईँको श्रीमती होइन, करिब 15 दिनदेखि हराउनु भएको रहेछ। के भएको थियो तपाईँहरू बिच वास्तविकता अलिकति भन्न मिल्छ?
म काम गरेँ आएपछि फोन गरिरहेको।
कस्तो
नेटवर्कै
वाइफाई नै छैन त हौ।
हेलो,
आयो आयो। अनि के भयो अरे फेरि भन्नु त, आवाज क्लियर आएन, यो आवाजै क्लियर भएन क्या।
त्यस्तो
यता प्रब्लम हो कि यता प्रब्लम हो डाटा।
तपाईँ अलिक राम्रो ठाउँमा निक्लिनु न हौ, राम्रो ठाउँमा निक्लिनु त,
घरमा त पुरा क्लियर कुरा हुन्छ।
यहाँ क्लियर कुरै भएन तपाईँसँग।
नेट सम्झिरहेको छु।
हजुर, अलिक नेटवर्क आउने ठाउँमा, अलिक वाइफाई आउने ठाउँमा बस्नु न।
अनि
कहाँ हुनुहुन्छ अरे?
म यता बाहिर भित्र थिएँ, बाहिर आएँ फेरि।
ल अहिले कस्तो हुँदैछ?
त्यस्तो मैले त्यो मलाई त्यति थाहा थिएन। म घरतिर म चाची अनि छोरीलाई फोन गरिरहेको थिएँ।
एकछिन अफ गर्नु।
तपाईँकोबाट गर्नु
तपाईँको श्रीमती हिँड्ने बेलामा के भन्दै थियो अरे तपाईँसँग?
हिँड्ने बेलामा चाहिँ मलाई केही भन्थ्यो त्यो थाहा भएन। म बिहान हिँडेको, म बिहान त्यहाँ यहाँको 9 बजे, त्यहाँको 9 बजे हिँडेको नि त। अनि हामीलाई कम्पनीमा मोबाइल चलाउन दिँदैन। कम्पनीमा म भित्र काम गर्न गएँ भने मोबाइल त्यहाँ राख्नु पर्दो रहेछ लकरमा हालेर। अनि लकरमा राख्यो भने मलाई यहाँको भने 1 बजे रेस्ट टाइम हुन्छ। 1 बजे रेस्ट टाइम भएपछि 1 बजे मैले अनलाइन हेरेँ, अनलाइन देखिनँ। अनि त्यहाँ राति मैले फोन गरेको थिएँ के छ अनि यताउति अनि मैले भने त्यही पैसा
राति चाहिँ कुरा के भएको थियो लु भन्नुहोस्।
राति चाहिँ त्यही भए मैले पैसा पठाइदिएको छु। त्यो कानमा त्यो छोरीको कानमा सुन दुन लगाइदिनु पर्यो। त्यो बुढीले पनि त्यही भन्यो, त्यही लगाइदिनु पर्छ छिटै। अब त्यहाँ
कति पठाइदिनु भएको थियो?
मैले त्यो 28,000 पठाइदिएको थिएँ। 28,000मा त्यहाँ यताउति खर्च गरेर उसँग 22,000 रुपियाँ बाँचिरहेको थियो।
कति दिन अगाडि पैसा पठाउनु भएको थियो?
1 तारिक पठाइदिएको थिएँ मैले, यहाँको 1 तारिक, इन्डियन 1 तारिक, ऊ 9 तारिक हिँडेको।
ऊ कति तारिक हिँडेको? भनेपछि 1 तारिक पैसा पठाइदिनु भयो, 9 तारिक ऊ हिँड्यो। त्यो बिचमा तपाईँहरू बिच झगडाहरू परेको थियो कि थिएन?
अनि बजार गइरहेको थियो, बजार थिएन, झगडा सगडा केही परेको थिएन।
नढाँटी भन्नु है, भोलिको दिनमा तपाईँको श्रीमती भेट्यो भने यो सबै कुरा खुल्छ।
हजुर हजुर
तपाईँले हेप्ने कुरा, तपाईँले कुट्ने कुरादेखि लिएर हरेक कुरा, छोरी मान्छेहरूले नि सानो सानो इस्यु लिएर उनीहरूले मनमा धेरै कुरा राखिराखेको हुन्छ।
हजुर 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 हजुर
नडाँटी कुरा भन्नुहोस्, कहिलेदेखि तपाईँहरू बिच मनमुटाव भएको थियो?
हजुर हजुर। त्यस्तो मनमटाप चाहिँ केही भएको थिएन। बोलिरहेको थियो कि हामी सर होइन, म फोन गरिरहेको थिएँ, ऊ पनि बुढीले पनि फोन गरिरहेको थियो। अब मैले भन्थेँ मेरो टाइममा यति यति बजे नेपालको 11:45 बजे फोन गर्नु, अनि यहाँ मेरो ठ्याक्कै 1 बज्छ, खाना खाने टाइम हुन्छ, त्यसले टाइम पनि मैले भनिरहेको थिएँ उसलाई। अनि त्यति बेला उसले अनलाइनमा आउँथ्यो, अनि छोरी पनि कुरा गर्थ्यो, बुढी पनि कुरा गरिरहेको थियो त्यति बेला। अनि त्यस्तो त अब मलाई के थाहा त, मलाई यस्तो पहिले मैले महिनाको
होइन, बेला बेलामा झगडाहरू पर्दैन थियो कुनै विषय लिएर?
त्यो त पहिले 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 त्यस्तो हुने मैले सम्झाइ थिएँ, त्यस्तो त्यो घरतिर पनि झगडा नगर्नु भने त्यही सम्झाइरहेको थिएँ कि पहिले घरमा
पछिल्लो समय कति भयो थियो झगडा नपरेको तपाईँहरू बिच?
झगडा नपरेको त धेरै दिन भएको हो नि हामीसँग, मसँग त अहिले
तपाईँ नढाँट्नु है, भोलिको दिनमा तपाईँको श्रीमती आयो भने थाहा हुन्छ नि।
होइन सर। मैले त्यो ढाँटेर होइन नि, म ढाँटेर पनि के गर्नु, मैले यता अब यता मैले यता सबैतिर यता यो गरिरहेको छु, कतै केटाहरूले फोटोसोटो पठाइदिन्छु, कतै भेटिँदैन। मलाई नि यत्रो टेन्सन छ, अब म अनि यता यत्रो छोरीलाई छोडेर गएको छ, म किन ढाँट्नु तपाईँहरूसँग।
तपाईँलाई आशंका के लाग्छ, तपाईँको श्रीमती कहाँ गयो, कता हरायो जस्तो लाग्छ?
त्यो अब यताउति कन्ट्याक्टमा हिजो राति उता टिकटकमा अनलाइन आएको रहेछ। हाम्रो भतिजले, भतिजको नाइट ड्युटी थियो नि त नि, टिकटकमा अनलाइन आयो, त्यो सिजुवाको केटा थियो, त्यो केटा चाहिँ दुबईमा बस्दो रहेछ। अनि मलाई भन्न यस्तो यस्तो त्यसको त्यो टिकटकमा गएर कमेन्ट गर्यो 2 मिनट अगाडि। अनि मलाई त्यो मसँग त टिकटक सिकटक थिएन बुढीको, अनि मैले कराउँथेँ टिकटक हेर्दा, मैले टिकटक सिकटक किन चलाउँछु भनेर, नचला भोलि म्यासेन्जरमा त्यो इमोमा कुरा हुन्छ, इमो चला मात्रै। अनि त्यति भन्दा त्यति रिसाउँदै थियो मसँग, त्यही ए म चलाउँदिनँ चलाउँदिनँ भन्थ्यो। अब पछि त अब उसलाई उता नहेरेको कुरा त म कसरी भन्नु अब। अनि हिजो अस्ति शुक्रबार भतिजले उसको आइडी पठाइदियो, नाम चाहिँ सुस्मिता शर्मा, अब उसको टिकटकमा रहेछ अञ्जली शर्मा। अनि त्यो आइडी मलाई पठाइदिएपछि म नयाँ आइडी गरेर म्यासेज गर्दा उसले मलाई सिधै ब्लक हानिदियो। ब्लक हानेपछि त त्यहाँदेखि अब मसँग कन्ट्याक्ट छैन त्यता।
ए भनेपछि अहिले नयाँ टिकटक आइडी अञ्जली शर्माको नाममा खोलेको छ?
त्यो आइडी पुरानै आइडी हो कि त्यो नाम चेन्ज गरेर हप्ता हप्तामा नाम चेन्ज गर्न मिल्छ नि त नि।
ए ए नाम चेन्ज गरेर चलाउँदैछ।
नाम चेन्ज गरेर चलाउँछ मेरो पुरा।
सिजुवाको केटाको कुरा गर्नुभयो, के हो त्यो केटा कहाँ कहाँ छ अरे? दुबईमा?
त्यो केटा चाहिँ हेरेको थियो अरे, लाइफमा पनि आउँथ्यो, 2-3 दिन अगाडि लाइफमा पनि आएको थियो अरे। त्यो हाम्रो भतिजको,
ए त्यो केटाले चाहिँ देखेको
हाम्रो भतिजको साथी हो नि त त्यो।
लाइभमा चाहिँ के गर्दै थियो अरे?
लाइफमा त्यही लाइफमा कुराकानी गरिरहेको थियो त्यही अरे, त्यही केटाले पनि यस्तो यस्तो गर्ने।
कोसँग कुराकानी गर्थ्यो?
त्यो त अब भन्न सकिन, त्यसले पनि भन्न सकिएन नि त होइन सर। त्यो केटाले पनि अब चिन्दैन थियो त्यतिखेर, उसलाई त के थाहा। अनि मेरो भतिजले भन्दा यस्तो यस्तो मेरो काकी हो, यत्रो सानो बच्चालाई छोडेर गयो। अनि त्यसले भने उसले त्यो केटाले चाहिँ म्यासेज गर्यो, त अब म्यासेज चाहिँ रिप्लाई दिएको छैन अहिलेसम्म, थाहा पाएँ कि अब खोइ।
अलिक क्लियर बुझेन, त्यो जुन तपाईँको श्रीमती जुन केटासँग बोल्दै थियो ऊ चाहिँ दुबईमा छ भन्नु खोजेको?
होइन होइन, त्यो चाहिँ होइन, त्यो केटासँग बोलेको थिएन। त्यसमा कमेन्टमा चाहिँ त्यो फोटोमा चाहिँ कमेन्ट गर्न मिल्दो रहेछ नि त नि। अनि कमेन्ट गर्दा चाहिँ हाम्रो भतिजले हेऱ्यो, अनि त्यो केटालाई सोद्धा यसलाई चिन्छौ? त्यो केटाले भन्यो मलाई थाहा छैन, यो म चिन्दिनँ त, यो लाइफ दुई तिन दिन अगाडि पनि लाइफमा आएको रहेछ अरे, मलाई के थाहा त्यो, मलाई त चिन्दिनँ कहाँको हो भनेर।
ए अनि अहिले चाहिँ आउँदैछ कि छैन लाइभमा?
अहिले त्यही त उसलाई त्यो मैले त्यो भतिजलाई भनेको, भतिज त्यहाँ त्यो मेरो साथीलाई दुबईमा छ उसको, उसलाई भन त, उसलाई म्यासेज गरेछ, उसले म्यासेज ऊ लाइफमा आएको छैन, त्यही भएर ऊ म्यासेजै गरेको छैन अहिले।
ए ए ए ल ठिक छ। के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
होइन अब यताउति कता गएको छ तपाईँहरूले राम्रो योसँग खोजेर यता यो गरिदिनु बलु कहाँ गएको छ त्यो।
तपाईँले तपाईँको श्रीमती इनकेस तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने, टिकटकबाट, फेसबुकबाट, युट्युबबाट हेर्दैछ भने तपाईँले तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन उहाँ जहाँसुकै छ भने यता नुकेर कतै बसेको छ भने जब केटासँग गएको छैन भने ऊ घर आउनु, त्यस्तो किन नसोधिकन कसैले गयो। अब छोरी पनि।
हेर्नुभयो भने तपाईँ सामु आइपुग्यो भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा अथवा नजिकैको प्रहरी कार्यालयमा एकपटक सम्पर्क गरिदिनु होला।
म त छोरीलाई
तपाईँको आमा, तपाईँको बुवा, तपाईँको बच्चा, सासू ससुरा र तपाईँको श्रीमान एकदम तनावमा हुनुहुन्छ। त्यही भएर तपाईँ आउनुहोस्, किनभने तपाईँ अहिले सम्पर्कविहीन हुँदा दुईटा परिवार यतिखेर तनावमा छन्, बिचल्ली अवस्थामा छन्।
खानासाना सबै बन्द भएको छ, सबै चुलो चप्टा सबै बन्द भएको छ यो छोरीको लागि अहिले।
कमसेकम तपाईँ आइदिनु भयो भने ढुक्क त हुन्छ, आमा बाउलाई कमसेकम तनाव त हुँदैन। यतिखेर उहाँ इन्डियाबाट आउनु भएको छ,
अब एउटै छोरी छ, न दुईटा न तिनवटा, एउटै छोरी मेरो।
एउटै छोरी, त्यो पनि यतिखेर कता छ कता गायब छ होइन।
कता छ? अब छोरी भन्ने त्यो छोरी के हो भने छोरी भन्ने मेरो आशै छैन।
एउटै सन्तान, त्यो पनि गायब। यतिखेर तनाव, बुवा र आमालाई तनाव भएको छ, आमा खाना खानु भएको छैन अरे, यता सासू ससुराको उस्तै तनाव छ। अब त्यो बच्चा पालेर बस्नुपर्ने हो, अब त्यो नानी सुस्मिताले हेर्नुपर्ने हो। यतिखेर सासू ससुराको पनि बेहालत छ, उता श्रीमान काममा फोकस गर्न पाएको छैन। तपाईँको चाहना के हो? एकपटक सम्पर्कमा आएर भनिदिनु होला।
म त्यही छोरीलाई चाहन्छु नडराइकन आउनु, एकपल्ट कन्ट्याक्टमा आउनु, सिर्फ कन्ट्याक्टमा आउनु बस, नडराइकन, केही गर्दैन तिमीलाई, केही गर्दैन, कसैले केही हात लगाउँदैन, म छु, कसैले केही गर्दैन, कसैले हात लगाउँदैन।
म छु भन्नु न होइन। तपाईँ ढुक्क भएर सुस्मिताजी आउनुहोला, यही आग्रह गर्दै म यो सम्पूर्ण।